त्यही गेमतिर पनि अलिक इन्ट्रेस्ट छ हौ जस्तो लाग्यो मलाई। तपाईँ भलिबलको पनि उपाध्यक्ष हुनुहुँदो रहेछ होइन, नेपाल भलिबल एसोसिएसनको पनि।
या, एकदम इन्ट्रेस्टिङ क्वेसन।
Brought to you by Everest Link Education Service Sindhuli Branch.
म चाहिँ स्पोर्ट्स चाहिँ मेरो त्यो नस नसमा दौडिराखेको हुन्छ मेरो।
ए, अहिले पनि त्यत्तिकै छ।
एक्ज्याक्टली, म चाहिँ तपाईँको स्पोर्ट्स, विदाउट स्पोर्ट्स मान्छेले भन्छ नि, हुन त अब विदाउट स्पोर्ट्स चाहिँ मेरो लाइफै छैन कि जस्तो पनि मलाई लाग्छ कि। म तपाईँको 3 बजेसम्म नेसन्स कप हेरेर 3:30 बजे सुतेर 5:30 बजे बिहान या तपाईँको चाहिँ अस्तिको सेड्युल के थियो भनेदेखि नेपाल र स्कटल्यान्डको म्याच थियो।
बिहानको। अँ, अँ,
नेपाल र स्कटल्यान्डको म्याच थियो, एकदम भाइटल म्याच थियो।
उम्, उम्,
हामी दुर्भाग्य नेपालले 2 रनले हार्यो र इफ नेपालले चाहिँ तपाईँको त्यो म्याच जित्थ्यो भनेदेखि आजसम्मको हाइएस्ट रन चाहिँ चेस गरेर हामी जित्दै थियौँ।
उम्,
त्यो एभ्री बलले चाहिँ तपाईँको हार्टबिट यति बढाइराखेको थियो। त्यो सिद्धियो। अब अर्को एउटा इन्सपायरिङ के थियो भनेदेखि रोनाल्डो होइन, पोर्चुगल फाइनलमा पुगिराखेको थियो, 40मा दौडिराखेको एउटा व्यक्ति होइन, तपाईँको चाहिँ एभ्री म्याचमा गोल हानिराखेको छ।
अँ, अँ, अँ,
हामीले चाहिँ साउदी लिगमा आएर चाहिँ उसले चाहिँ गोल ठोकिरहेछ भनेर चाहिँ मान्छेको क्रिटिसिजम पनि गरिराखेका छन्।
अँ,
जो मेसीको फ्यान छ उसले त अभियसली रोनाल्डोको क्रिटिसिजम गर्छ नि होइन।
अँ, आफ्नो पक्ष त भइहाल्छ।
भनेदेखि रोनाल्डोलाई यो चिज प्रुफ गर्नु थियो। म एज अ कन्ट्री म पोर्चुगलको कहिले पनि मैले मेरो आफ्नो my favourite team is Brazil होइन, एज अ कन्ट्री वाइज जाने हो भनेदेखि होइन, मेरो चाहिँ फेभरेट क्लब जाने हो भने मेरो डायट, म चाहिँ डायट फ्यान हो चेल्सीको होइन।
अँ, अँ, अँ,
मैले चेल्सीको धेरैवटा लिग उहीँ लन्डन स्ट्यामफोर्ड ब्रिजमा गएर हेरेको छु, 2017मा गएर हेरेँ, 2018मा हेरेँ, 2019मा पनि म गएर हेरेँ र 19को चाहिँ तपाईँको चाहिँ जब सिजन सिद्धिन्छ नि त्यसको चाहिँ गाला डिनरमा चाहिँ हामी चेल्सी नेपाल फ्यान क्लब पनि छौँ, त्यसमा चाहिँ त्यसको थ्रुबाट त्यसको एज अ मेम्बर म हो। अब किनभने धेरैवटा संस्थामा बसेर मात्रै तपाईँको हुँदैन होइन, त्यसलाई टाइम पनि दिनुपर्ने हुन्छ भनेदेखि 2019को क्लोजिङ, 2018-19को क्लोजिङ, सरी 2019-20को चाहिँ सिजन सिद्धिने बेलामा चाहिँ उनीहरूले चाहिँ एउटा गाला डिनर विथ टिममेटसँग थियो।
उम्,
त्यसमा चाहिँ मेरो नाम मलाई इन्भिटेसन आइ पनि सकेको थियो, तर दुर्भाग्य मेरो तर त्यही बेला कोभिड भइदियो, जान पाइनँ होइन।
अँ,
मैले यो एउटा यो टाइमिङ यो स्पोर्ट्ससँग जो मन परेको यो कुराहरू मात्रै हो।
अँ, अँ,
अनि अब म चाहिँ यो फुटबलको कुरामा चाहिँ म काठमाडौँ जिल्ला फुटबल सङ्घको चाहिँ लामो समय, मेरो अहिले चौथो कार्यकाल हो।
उम्,
म चाहिँ अहिले चाहिँ एज अ सिनियर भिपीको रूपमा चाहिँ म त्यहाँ चाहिँ काम गरिराखेको छु र त्यो हिसाबमा पनि फुटबल एउटा चाहिँ मन पर्थ्यो र म स्कुल टाइममा चाहिँ अलिअलि फुटबल खेल्थेँ होइन, त्यो हिसाबले पनि फुटबलप्रति अलि आकर्षण बढ्यो।
उम्,
त्यस्तै गरी क्रिकेट चाहिँ क्रिकेटसँग चाहिँ नेपाली क्रिकेट जतिखेर डिभिजन 6मा थियो, जतिखेर सुरुवात गर्थ्यो, त्यतिखेर चाहिँ हामी नेपाल क्रिकेट सङ्घको अफिसियली होटेल, मेरो होटेल क्राउन प्लाजा भन्ने छ, हामीले लामो समय
ए, अँ,
डिभिजन 6बाट वर्ल्ड कप क्वालिफाइङ होइन, वर्ल्ड कप पनि खेल्यौँ। त्यो चाहिँ मैले एकदम म एभ्री प्लेयरसँग नजिक स्पर्श भनौँ न, तपाईँको चाहिँ पोजिटिभ पाटो नेगेटिभ पाटोदेखि लिएर चाहिँ हाम्रो चाहिँ एज अ चाहिँ त्यो अफिसियली होटेल भएको भएर पनि क्रिकेटसँग त्यो खालको एउटा लगाव भयो र होइन। मैले भनिहालेँ तपाईँको चाहिँ 2014को वर्ल्ड कप क्वालिफाइङ टिम बिदाई पनि हामीले नै गऱ्यौँ होइन, त्यसलाई welcome पनि हामीले गरियो।
उम्,
त्यस्तै गरी तपाईँको चाहिँ होइन अब चाहिँ धेरै धेरै किस्साहरू छ यो स्पोर्ट्सको, स्पेसली क्रिकेटसँगकोमा होइन।
अँ,
अब अहिले हेर्दा हेर्दै नेपाली क्रिकेट चाहिँ होइन तपाईँको चाहिँ वान डे स्टाटस पायो होइन। अब हामी चाहिँ टेस्ट प्लेइङ कन्ट्रीको रूपमा को लागि चाहिँ हाम्रा प्लेयरहरूले चाहिँ मेहनत गरिराख्नु भएको छ, खेलिराख्नु भएको छ।
उम्,
त्यस्तै गरी ओल्ड क्लास कोचहरू आइराखेको छ र क्रिकेट सङ्घले पनि त्यही अनुसारको तपाईँको चाहिँ अहिले क्रिकेटलाई चाहिँ तपाईँको चाहिँ जुन ग्रोथको लागि चाहिँ एज अ सङ्घ एसोसिएसन पनि लागिराखेको छ भनेदेखि आइसिसी एसिसीले पनि प्रायोरिटीमा चाहिँ नेपालको क्रिकेटलाई र क्रिकेट सङ्घलाई राखेको छ।
उम्, उम्,
किनभनेदेखि क्रिकेटको हेर्ने हो भनेदेखि अरू ग्रोइङ कन्ट्रीहरूलाई हेर्ने हो भनेदेखि हङकङलाई हेर्नुहोस्, तपाईँ दुबईलाई हेर्नुहोस्, युएईलाई हेर्नुहोस्, ओमानलाई हेर्नुहोस्, ती देशहरूमा चाहिँ त्यहाँका प्लेयरहरूलाई तपाईँहरूलाई कतिको थाहा छ होइन, मलाई अलिकति यो स्पोर्ट्समा छिर्या भएर मैले तपाईँलाई त्यो पनि सेयर गरिदिइहालेँ।
उम्, अँ,
नेपाल एउटा यस्तो देश हो ओन्ली नेपालीले खेल्ने, ओन्ली नेपालीले, तपाईँले बुझ्नुभयो, ओन्ली नेपाली भनेको हाम्रो स्क्वाडमा चाहिँ नेपाली प्लेयर मात्रै छ कि जो चाहिँ नेपालमा जन्मिएको छ कि। र हङकङलाई हेर्नुहोस्, युएईलाई हेर्नुहोस्, त्यहाँ चाहिँ सब पाकिस्तानी, अफगानी, I mean Indian, अमेरिकाको हेर्ने हो भने आधी प्लेयर त इन्डियन प्लेयरहरू छ।
हो।
भन्न खोजेको के छ भने आइसिसीको रुल्समा चाहिँ कुनै पनि कन्ट्रीमा गएर 2 वर्ष बसिसकेको, इफ म क्रिकेट प्लेयर हो, म चाहिँ अमेरिका गएर 2 वर्ष बसेको छु भनेदेखि मैले चाहिँ तपाईँको अमेरिकाको क्रिकेट टिममा म खेल्न पाउँछु कि, त्यो आइसिसीले त्यो फेसिलिटी दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ हङकङ, I mean अब अफगानिस्तानमा पनि I think so है, म अहिले नाम त म ठ्याक्कै भन्न सक्दिनँ, तर सुरुवातको टाइममा चाहिँ पाकिस्तानी प्लेयरहरू थियो।
ए ए।
तर नेपाल भनेको चाहिँ एउटा यस्तो कन्ट्री हो जहाँ चाहिँ ओन्ली नेपाली मात्रै। त्यो हिसाबले पनि नेपाली टिमले हार्दाखेरि पनि दुःख लाग्दैन, किनभनेदेखि हामी चाहिँ त्यहाँ तपाईँको फ्युजन टिमसँग खेलिरहेको छौँ कि, त्यहाँ बङ्गलादेशको प्लेयर छ, त्यहाँ इन्डियाको प्लेयर छ, त्यहाँ चाहिँ मिक्सअप छ।
मिक्स छ।
मिक्सअप छ भन्दा नि उनीहरूसँग त्यो क्वालिटीको टिमै छैन। एसोसिएट राष्ट्रमा तपाईँको चाहिँ ओन्ली वान त्यो कन्ट्री हो, त्यो भनेको चाहिँ तपाईँको चाहिँ नेपाल हो, जसले चाहिँ तपाईँको त्यो हिसाबमा पनि आइसिसीले चाहिँ हामीलाई चाहिँ जहिले पनि प्रायोरिटीमा राखिरहेको छ।
नेपाल।
अब त्यस्तै गरी म चाहिँ अहिले तपाईँले भलिबल, अहिले भलिबल सङ्घको चाहिँ म केन्द्रीय उपाध्यक्ष पनि छु र म चाहिँ तपाईँको क्रिकेट र फुटबलसँग काम गर्दा गर्दै भलिबल एसोसिएसनसँग पनि नजिक भएर काम गर्ने एउटा मौका पाइयो। र एज अ अफिसियली होटेलको रूपमा मेरो चाहिँ होइन 3-4वटा होटेल काठमाडौँमै भएको भएर पनि अब चाहिँ सबै एसोसिएसनहरूको आफ्नो एउटा बजेट हुन्छ होइन, उनीहरूले चाहिँ तपाईँको क्लोज क्याम्प राख्ने या चाहिँ टुर्नामेन्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्लेयरहरूलाई दिने फेसिलिटीको कुराहरूमा चाहिँ होइन, त्यो हिसाबमा चाहिँ हाम्रो चाहिँ के भयो भनेदेखि अब भलिबल सङ्घको पदाधिकारीहरूसँग पनि अलिकति अब नजिकबाट काम गर्ने एउटा मौका मिल्यो। र त्यही सन्दर्भमा तपाईँको चाहिँ भलिबल सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्द अहिले जो हुनुहुन्छ, उहाँले चाहिँ अब चाहिँ तपाईँ जतिको मान्छे चाहिँ सङ्घमा आएर चाहिँ भलिबल विकासमा लाग्नु पऱ्यो भनिसकेपछि त्यो हिसाबमा चाहिँ अहिले म पछिल्लो टाइम चाहिँ यो कार्यकालमा चाहिँ अहिले म एज उपाध्यक्षको रूपमा काम गरेको छु। र मैले चाहिँ मेरो संयोजकत्वमा लास्ट PM cup 8 Edison चाहिँ एज अ संयोजक मेरै थियो र हामीले एकदमै राम्रो ग्रान्ड प्रोग्राम गरेका थियौँ। त्यस्तै गरी भर्खरै हाम्रो चाहिँ तपाईँको चाहिँ पोखरामा चाहिँ भर्खरै हाम्रो चाहिँ 9औँ प्रधानमन्त्री कप भर्खरै सिद्धिएको छ भनेदेखि अहिले नेपालको राष्ट्रिय खेल पनि भलिबल हो। तपाईँहरूलाई कतिको थाहा छ? नर्मल्ली नेपालको राष्ट्रिय खेल के हो भन्दाखेरि मान्छेले कसैले डन्डी बियो भन्छ, कसैले कबड्डी भन्छ भनेदेखि यो चाहिँ अहिले पछिल्लो टाइम चाहिँ पछिल्लो टाइम भन्दा नि यो करिबन 2078 एक्ज्याक्ट डेट अहिले म अलिकति कन्फ्युज भयो।
कबड्डी।
राष्ट्रिय खेल चाहिँ अहिले भलिबल भएको छ र त्यो हिसाबले पनि अहिले पछिल्लो टाइम चाहिँ इन्टरनेसनल पार्टिसिपेन्ट पनि हाम्रो एकदमै बढेको छ र हामीले तपाईँको चाहिँ यो काभा नेसन्स कप बिच भलिबलमा होस् या काभा वुमेन्स कप होस् या नेसन्स कपमा चाहिँ अहिले हाम्रो पछिल्लो टाइम चाहिँ मेडलहरू पनि ब्याक टु ब्याक चाहिँ नेपाली प्लेयरहरूले ल्याइराखेका छन्।